लङभ्यू चियाबगानका श्रमिकहरुले आज चियाबगान कार्यालय घेराव गरे। यस चियाबगानका श्रमिकहरुले साप्ताहिक रोजी नपाएको कारण नै चियाबगानको कार्यालय घेराव गरेका हुन्। यसबारे विनय तामाङपन्थी गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले पुलिस अनि खरसाङ महकुमा अधिकारीलाई पनि ज्ञापन दिने भएको छ।
पुलिस आएर हामीले पुलिसले यहाँ पेमेन्ट गरिदियोस् न त, पेमेन्ट गरिदियोस्, हामीलाई पक्रेर लैजाओस्, कहाँ लान्छ हामीलाई लैजाओस्। 7:30मा पुलिस आएको, 7:30मा आएर।
अफिस गएको थियो हो, गइवरिकन दिनभरि मालिकको लागि पर्खिरहे, तर मालिक अब आफ्नो यताउति काममा बसिरह्यो भने त उनीहरूलाई मालिकलाई हामीले खबर पठाए कि जहिलेसम्म तिमी आइवरिकन हामीसँग बात गर्दैनौ हामी यहाँबाट बगान फर्केर जाँदिन, किन 6-6 हप्ताको उयो के अरे बाँकी भइसकेको छ, अन्त मान्छेले के खाओस् हो। अब हामीले खाली पेटलाई चाहिँ हामी गएर सम्झाउनु सक्दिनँ पनि र काम पनि अराउनु सक्दिनँ। बरु तिमीले भेट्दैनौ भने बरु हामीलाई पनि छोडिदेऊ यहाँबाट, किनभने म्यानेजमेन्टले पनि 3 महिनादेखि तलब पाएको छैन र जस्तो तपाईँहरूको नानीहरू छ त्यस्तो हाम्रो पनि नानीहरू छ। बरु कम्पनीले राम्ररी अगर चलाउनु सक्दैन भनेपछि उसले अर्को डिसिसन लियोस्, केही हामीलाई पनि छोडोस् तपाईँहरूलाई पनि छोडोस्, के गर्छ उसले आइवरिकन यहाँनिर जनाओस् भनेर हामीले क्लियरली बात गरे त्यहाँनिर।
हामीले त्यो रिपोर्ट सुने पश्चात हामीले भोलिपल्ट नै तुरुन्त भोलिपल्ट नै हाम्रा साथीहरूलाई बोलाएको थियौँ र साथीहरू हाम्रा सम्पूर्ण यहाँको जति पनि युनियनका साथीहरू आएको थियो र हामीले त्यो कुरो सोझै हामी एलसी कहाँ राख्यौँ, किनभने योभन्दा अगाडि पनि हामी एलसीकोमै बसेर कतिवटा कुरो मिलाउन सक्षम भएको थियौँ। र यो तल अब त्यहाँ घरि के घरि के यो हुँदैन, सरकारको टेबलमा बसेर एलसीको टेबलमा बसेर जो एलसी हाम्रो लागि राखेको छ त्यहाँ बसेर यो कुरो मिलाउनु पर्छ भनेर लु ल्याऊ साथीहरू भन्दाखेरि होइन हामी डिस्प्याच पनि बन्द, त्यसो डिस्प्याच पनि बन्द गरेको हाला, नभए भोलिको दिन फेरि यिनीहरूले इलिगल भन्छ, त्यो तपाईँहरूलाई खबर थियो भनिदिन्छ। त्यो भन्दाखेरि डिस्प्याच पनि रोकेको यहाँ तिनीहरूले जुन प्रकारले विवरण दिएको छ, यहाँ जुन प्रकारले युनिटका साथीहरूले जुन प्रकारको तपाईँको स्टाफ सब स्टाफको यो तपाईँको स्यालेरी नपसेको बोनस 6% मात्र पाएको स्टाफ सब स्टाफले अघि वर्करहरूको जुन प्रकारको 4-15 भइसक्यो अहिले 30 अक्टोबरदेखि तपाईँहरूले नपाएको हो, यो 30 सेप्टेम्बरदेखि नपाएको हो तपाईँहरूले, अहिलेसम्म पाएको छैन। र हामीले कति जग्गा झन् यस्तो पनि सुन्यो, अब हाम्रो भनेको कतिजना श्रीमान श्रीमती सबै नै गार्डनमा काम गर्ने हुन्छ, कसरी जीवन बिताउँदैछ होला लु भन्नुहोस् त।
भनेको थियो है, 12% पाइयो। त्यहाँदेखि तपाईँको 30 सेप्टेम्बरदेखि हाम्रो आज 18 नोभेम्बर भयो, 2 महिना भयो टक्कै 4 पालिको मतलब 4/15 को खर्च पाएको छैन हाम्रो लेबरले होइन। अरू तलब तपाईँको दुईटा रोकेको छ र सब स्टाफको आदि बोनस पाएको छ 6% मात्रै, 12% भन्दा एरियल पाएको छैन। त्यही दुखासोले गर्दा चाहिँ मान्छेहरू यहाँ बसेको है, अरू चाहिँ के भन्नु।
साह्रो छिटो फेरि तपाईँहरूको सामने उभ्नु पर्यो मलाई। अस्ति भी बोनसको बेलामा भी उभियो, आज फेरि तपाईँको खर्च लिएर उभिएको छ। हामी भी चाहँदैन कि बाहिरको मान्छे आएर हाम्रो यहाँ जति पनि छ हाम्रो कुरा बाहिरको मान्छे या एलसी, डिएम, एडिएम, एसडिओ, बिडिओले इन्टरफेयर गरोस्। हामी चाहँदैछ कि हाम्रो कुराले हामी यहीँ सल्टाउनु कोसिस गरौँ। 5 दिन पहिला यहाँको तपाईँको सबजना श्रमिकहरू सब बाहिर मेरोसँग अफिसमा बात मार्यो। बात मारेर मैले तिनवटा चिज भने कि हामी एउटा मालिकले भेट्नु चाहँदैछौँ, दूसरा भने कि हामी डिस्पेच रोक्छौँ, और तीसरा भने कि जसरी छिटो भए पनि हाम्रो तलब खर्च जति पनि बाँकी छ त्यो बाँकी तलबले दिलाउने कोसिस गर्छौँ। त्यो तपाईँको कुराले हामी त्यही दिन झन्डै 1-1.5 घन्टा पछाडि हामी मालिकले त्यो चिजलाई हामी खबर पुऱ्यायो। त्यस पछाडि 2 दिन पछाडि तपाईँको त्यो खबर कागजको अन्दर और के नाम एलसीको अन्दर दुईवटा कागज गयो तपाईँको लोङ्गी कमानको वस्तुस्थिति लिएर। त्यो कुरालाई भी हामी मालिकलाई हातोहात पुऱ्यायो। जहिलेसम्म हाम्रो चाल पायो कि एलसीमा कुरा गएको छ, अखबारमा आएको छ, हामी मालिकले झट्टैभन्दा झट्टै मालिकलाई हामी पठायो। फेरि मालिकलाई हामी फोन गरेर सोधेको कि तपाईँ आउँछ है, हामी 4-5 जना आएर बात गरौँ कि यो कमान यस्तो तौर तरिकाले कमान बिल्कुलै चल्दैन। आज 45 दिन हुनु आँटेको छ, तपाईँको खर्च छैन। सोमबार बात मार्दै मार्दै अर्को खर्च हुन्छ। बेकारी मान्छे जो सबभन्दा गरिब हुन्छ, जिसको भनेदेखि सिर्फ कमानी उसको रोजी रोटी हो, त्यसको भी तपाईँले न त खर्च दिएको छ न बोनस दिएको छ, धेरैजनाले त पाएको भी छैन। स्टाफहरू जसको छ धेरै स्टाफहरू जनाको 6% मात्रै भएको छ, अलिकतिको मात्रै 12% भएको छ। त्यो मालिक यसरी जति भए पनि अस्ति शनिबार बेलुका शनिबार 10:30 बजे सिलगढी आउनु भएको थियो। हामीलाई भने कि 10:30 को अन्दर तपाईँलाई हामी भेट्छौँ। हामी 10:30देखि पर्खिँदै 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 बेलुका 6:45तिर मालिक हामीलाई भेट्यो। हामी मालिकलाई फोनमा 2-3 पल्ट भनिदियो कि जहिलेसम्म तपाईँ हामीलाई भेट्दैन हामी कमान जानु सक्दैन, तपाईँलाई हामीले भेट्नै पर्छ। भेटेर जति पनि कमानको जो कुरा छ, रियल जो कुरा छ, जो ग्रासरुट लेभलमा कुरा छ, त्यो कुरा जहिलेसम्म आम्ने सामने बसेर तपाईँले सुन्नु सक्दैन त्यो फोनमा कोही बातचित हुँदैन। जस्तो दुःख सुख जसरी भए पनि 6:45मा हामीलाई मालिक भेट्यो। हामी मालिकले तपाईँको सब कुरा जति तपाईँहरू बोलेको थियो त्योभन्दा भी डरलाग्दोभन्दा डरलाग्दो कुरा हामी मालिकले सम्झाए कि अगर तपाईँलाई कमान चलाउने छ भने राम्रो तरिकाले कमान चलाऊ। यो तपाईँहरूको लागि एउटा ठुलो कुरा छ कि आफै लेबर तपाईँले भेट्नु भन्दैछ कि हामी भेट्छौँ, तपाईँको केही प्रब्लम छ भने हामी सोर्ट आउट गर्छौँ, लेबरको केही प्रब्लम छ भने सोर्ट आउट गर्छौँ। लेबरको तर्फबाट त सिर्फ एउटै मात्रै कुरा छ सबभन्दा ठुलो कि जो पहिलादेखि 3 तारिक 18 तारिक जो तलब छ त्यो खर्च पानी जो पनि छ त्यो टाइममा हालिदियो पनि हाम्रो त्यो एउटा मात्रै डिमान्ड छ। तपाईँले जति पनि दुःख छ कमान चलाउनु के छ भने आम्ने सामने बसेर तपाईँ बात मार्नु सक्छ। लेबर भी तपाईँलाई कोअपरेट गर्ने इच्छा छ, लेबरको भी जति पनि गुनासो छ उसलाई तपाईँले भी बुझेर मानवताको हिसाबमा बुझेर ह्युमेनिटी ग्राउन्डमा बुझेर कि कमान हामीले चलाउनै पर्ने हो। कमान बन्द गर्नुको लागि मालिक और लेबर ट्रेड और म्यानेजमेन्ट आएको छैन। म्यानेजमेन्ट हामी सबैजना आएर कमान चलाउनुको लागि आए। त्यो गर्दा गर्दै मालिकलाई फेरि निकै बातचित भयो। त्यसको पछाडि हामी भन्यो कि खर्च जहिलेसम्म तपाईँ हाल्दैन हामी भी कमान जानु सक्दैन। त मालिकलाई मलाई जसरी भए पनि आश्वासन दिएछ कि सोमबार और मङ्गलबारमा एक खर्च और तपाईँहरूको स्टाफ सब स्टाफको तलब हालिदिन्छ। त हामी त्यो कोसिस गर्दैछौँ।